संरक्षण दादा, कहाँ जानु आएको तपाईँ?
हाइकिङमा काम गर्नु।
हर्क साम्पाङ चिन्छौ?
चिन्छु।
के हो भन त? मेयर हो भन।
मेरो।
काम गर्ने हो सँगै गएर भन्नु।
काम गर्ने सँगै गएर।
कति काम गर्ने तिमी?
धेरै।
धेरै?
काम गर्नुको लागि के के खायो अघि बिहान उठेर?
भन्छौ त, के के खायो बेबी? एक।
स्ट्रङ हुनु अरे काम गर्नुको लागि।
यता कतिवटा एक?
एक। 10।
ओ।
दुईटा हो।
चाहिने भन्दा धेरै बोल्दैछ है यो विरोधी पार्टीको रहेछ। संरक्षण दादा, तपाईँको स्कुल कहाँ छ अरे? स्कुलको नाम के हो तिम्रो स्कुलको नाम?
My school name is Dhoran Montessori.
ल, इन्ट्रोडक्सन यहाँ छिटो इन्ट्रोडक्सन दिनु पर्यो। ल ल।
Hello, Kaka. My name is Satan Verma. I am 4 years old. I live in Dhoran. My school name is Dhoran Montessori Academy. My father name is Saurabh Barwa. My mother name is Pooja Katwal. Thank you. I live in Dhoran.
Thank you. Eureka स्कुलको छेउमा रहेको एकदमै ठुलो बङ्गला।
विजयपुर हौ त्यो, विजयपुर स्कुल नजिक त।
स्कुलमा 2 बिघामा बनेको घर। आउनुहोस्, एकचोटि दृश्य हेर्न सक्नुहुनेछ। यहाँ आउनु न, दृश्य हेर्न सक्नुहुनेछ।
दृश्य देखाउनु अरे
एकदमै राम्रो छ। तलपट्टि दुई कोठे, उब्रेको चार कोठे सिटिङ रुम।
2 BHK।
कोठा, मालिक उहीँ हुनुहुन्छ। कन्ट्याक्ट गर्नु मन परेमा सन्तोष सर, लड्छ।
बाउ छोरा लडेर हर्क साम्पाङ होला फेरि।
मुरी झर्नु त। मन परेमा घरभन्दा पनि अलिक मान्छे नै उचित राम्रो देख्छ। घरभन्दा मान्छे लिन सक्नुहुन्छ।
संरक्षण दादा, के को लागि आएको रे तिमी? काम गर्न आएको होइन? कति काम गर्ने आज?
हर्क साम्पाङलाई फेरि जेल मुद्दा हाल्दैला, बाल भयो।
बाल शोषण। बाल श्रम शोषण।
बाल श्रम भयो।
त्यसको त मैले लिनुपर्ने होला।
जिम्मा, जिम्मा, जिम्मा।
धेरै होइन, यो 20 मिनट काम गरेर जान्छ।
खनेर फर्किनु भयो, फेरि अहिले आइपुग्नु भयो। ल, बिरुवाहरू पनि लैजाउँ। कसको हातमा बिरुवा छ, खन्नेहरू चाहिँ यहाँ छ। लगिसक्यो माथि।
एन्ट्री मात्र यता हो, नर्मल एन्ट्री यता हो हाम्रो।
हजुर, एउटै मात्र हो त एन्ट्री त, उतै भयो नि यहाँ भयो।
ए,
त्यहाँ भयो भने भयो।
कता?
एउटा भयो भने भयो है।
हुन्छ, हुन्छ।
के गर्नु भएको छैन? छैन भने
ए, यहाँ हुन्छ, यहाँ गर्छु। ल, एन्ट्री। यता। हुन्छ। दिदी, सुरज राई, धरान 15।
सुरज राई, 15, अरू?
15।
उत्कर्ष थापा।
माथि रेफ, होइन?
रेफ दिनु न, पुरा स लेख्नु अनि रेफ। उत्कर्ष थापा। थापा। धरान 1।
सौरभ बर्देवा। सौरभ बर्देवा, सौरभ हो। बर्देवा।
18।
ए, मैले त 15 पो लेखेको थिएँ। 18। होइन, ऊ त 1 हो नि। ठिकै छ।
एक त उत्कर्ष थापा हो, एक त।
ल, ठिक छ, ठिक छ।
त्यो जडान पाइप न, जडान हुँदैछ, त्यो पाइप चाहिँ तान्नुपर्छ। जोड्दै लानुपर्छ, झन्ड्याउँदै ल्याउनु।
सानो सानो, तिमी हर्क साम्पाङ भन्ने चिन्छौ? आऊ, ऊ त्यहाँ हुनुहुन्छ उहाँ। लु, अङ्कललाई नमस्ते गर। लु, बाजे नमस्ते भन, बाजे बोलाउ, बोलाउ, छिटो बोलाएर। बोलाएर। यहाँ नमस्ते गर्दै हुन्छ सर तपाईँलाई।
मिस्त्री, मिस्त्री, मिस्त्री चाहिँ जानु। मिस्त्री नभएको। मिस्त्री किन नभएको त यार? मिस्त्री चाहिँ तल्लोमा गर्नु
हिलो भयो। आजको भिडियोमा चाहिँ यहाँ को देख्नुहुन्छ भने उहाँ चाहिँ इन्जिनियर हो, तर उहाँ चाहिँ आज लेबर ज्याला
इन्जिनियर भएपछि यस्तो मिस्त्री काम पनि गर्नुपर्छ।
ज्यालादारीमा काम गर्न आउनुभएको छ। उहाँले चाहिँ हाम्रो मेयर साहबलाई हेल्प गर्न आउनुभएको छ।
ल, यहाँ पक्रिउँ न त। किन पक्रिउँ? कहाँ कहाँ हात पक्रिउँ न त, होइन?
बाबा बोक्नु भन्नु पाउँदैन है, बुझ्यो नि?
गर्नुपर्छ नि फेरि। ए, पुरै।
आज पनि मान्छेको चापहरू त्यति नै छ, रमाइलो हुनेछ। आज पनि घाम लागेन भने रमाइलो हुनेछ, पानी परेन भने पनि रमाइलो हुनेछ। अलिअलि फडानी पनि भएको रहेछ नि त वृक्षारोपणको लागि यहाँ।
वृक्षारोपण ऊ त्यहाँ उहाँ रोपेको रहेछ के के
जुका आतङ्कले फेरि खतम बनाउँछ।
जुका आतङ्क के भयो? हाम्रो मेयर साहब हेर्नुहोस् है, हामीलाई कति प्राउड मोमेन्ट हुन्छ त हाम्रो धरानको लागि। हेर्नु त, look how cool he is. कहाँ छ चाबी? यहीँ छ। हामी चाहिँ धेरै प्राउड छौँ है सर। हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई। हामीलाई भन्दा नि। यो त राम राम सत्य भयो क्या हौ। त्यसलाई आर्यघाटतिर लाँदैछ है त्यो जेनेरेटरलाई। गिटी कुट्ने हो, ठ्याङ ठ्याङ हान्नुपर्छ यहाँ।
हान्ने चाहिँ के ल्याउ ढुङ्गाले ढुङ्गाले
हेडिङ हान्दै भयो, हेडिङ। फयाज टक्कर भन्ने।
अन्त।
आजको भेन्यू चाहिँ यहाँ रहेछ। यहाँ माथिबाट दोरी समाउँदै समाउँदै तल झर्ने पनि रहेछ व्यवस्था। सावर हेड पनि छ। आज पनि जनश्रमदानहरू त्यत्तिकै लेभलमा हुनुहुन्छ। यहाँ त्यो ठुलो ढुङ्गा पल्टाउने काम हुँदैछ। हो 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 हो, बाहुबली जय हो। यहाँ फोटो खिच्नेको जमात हुँदैछ यहाँ। छिटो छिटो खिचेर छिटो छिटो काममा लागिहाल्नु होला सबैजना।
भइहाल्छ, यति भए भइगयो, यति भए भइगयो, यति भए भइगयो।
काम प्रायः तलतिरै भएको रहेछ। यता वृक्षारोपण अरे, यता वृक्षारोपण मात्र अरे, लेबर तलतिरै अरे। जानुपर्छ। तिरपाल जाँदैछ है, भर्खर हामीले फोल्ड गरेको तिरपाल। मेयर साहब हुनुहुन्छ त्यहाँ। एकदम द्रुत गतिमा काम हुँदैछ। अहिले ल्याएर एकछिन हात टाङ्गोमा
हजुर, त्यो 3-4 दिन त अझै पनि काम छ क्या नि, अहिले सकिसकेका छन्, त्यसले गर्दा
यो चाहिँ उता लगेको छ होइन?
त्यो यहाँ नपुगाउनु पर्ने थियो
खाली बोरा आयो, खाली बोरा ल आयो।
पास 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 हो।
खाली बोरा दिनु त।
धमाधम काम भइरहेछ। एउटा मिस्टेक भएछ। यता छ अहिले प्लास्टर बालुवाहरू चाहिँ यता छ। यहाँ पनि छ। यो अघि एउटा बोरा चाहिँ मिस्टेक गरेर होला, अरू चाहिँ यहाँ छ सबै।
उत्कर्ष ब्रो पनि एकदम लागि परेको छ। यहाँ उत्कर्ष छ भनेपछि अरू साथीहरू कता गयो मेरो पर छ। हर्क तामाङज्यू पनि त्यहीँ हुनुहुन्छ। एकदम रमाइलोका साथ सबैजनाले सहयोग गरिरहनु भएको छ। एकदम हुँदैछ यहाँ कामहरू। जिउ तन्किँदैछ यहाँ सिस्टरको, फेरि फेरि तन्काइदिनु। यहाँ आमाहरूले पनि मजाले सहयोग गर्दै हुनुहुन्छ है। एकदम एकदम यो गौरवको कुरा हो, यो गौरवको आयोजना हो यो। मान्छे आउने क्रम जारी छ एकदम। बोट बिरुवा बोकेर अब एक दुई वर्षमा त जङ्गलभरि फलफुलै फलफुल, फेरि ओहो बाँदरै बाँदर है, मान्छे मान्छे, कसले खाने कसले हेर्ने एकदम। त्यहाँ पर चाहिँ सिमलीको हाँगा रोप्दै हुनुहुन्छ, त्यो पहिरो नखसोस् भनेर। एकदम हुँदैछ, ट्याक्टिक्सहरू हुँदैछ। यहाँ के गर्ने कसो गर्ने भनेर यहाँ सल्लाह हुँदैछ, ढुङ्गा कहाँबाट कहाँ राख्ने भनेर। मेयरज्यू उहाँ फरक कुद्दै हुनुहुन्छ, के गरौँ कसो गरौँ भन्दै। ल आन्टीहरू साडीमा आउनुभएको छ, अब उहाँहरूले के गर्नुहुन्छ अब हेरौँ। केही होला जस्तो छ धरानमा, केही होला जस्तो छ।
अरे हामी भन्दा तपाईँ पछि आएको होला, हामी त उहिले आएको 10 बजे होइन।
यता श्रमदान यता हुँदैछ हजुर, यताबाट आउँदा हुन्छ, यताबाट राम्रो छ बाटो। ए उहाँ माथि वृक्षारोपण हुँदैछ, एकदम राम्रो काम हुँदैछ। वृक्षारोपण त सोचेको भन्दा धेरै भइरहेछ हौ, मान्छेहरू त हैट सोचेको भन्दा पनि धेरै।
पनि दर्शन भयो, आउनुपर्छ।
हजुर हजुर हजुर, तपाईँको भयो भने हुन्छ। खिया परेको पाइप निकालेर अर्को पाइप। हजुर
निशाने खोला होइन भाइ यो?
हजुर, निशाने यता पर्छ अङ्कल।
त्यो हो।
यो तपाईँको खर्दु यो ठुलो आउँदै गरेको, अनि तपाईँको लेफ्ट साइडमा चाहिँ सर्दु सानो चाहिँ।
निशानी चाहिँ
हजुर यता जताततै अलिअलि खाली देख्नुभयो भने हुन्छ। हजुर ल है दाजु, स्वागत छ स्वागत छ। अघि को दाइलाई म तपाईँ जस्तो सोचिरहेको थिएँ, तपाईँ आइपुग्नु भयो, ढिलो भयो आइपुग्नु भयो। यहाँ चाहिँ सावर छ, सावर। ल है बोजू बिस्तारै हिँड्नु, ल बिस्तारै हिँड्नु। श्रमदान हुँदैछ, पानी झरी केही नभने धरानेले। जनश्रमदान भन्दा पनि वृक्षारोपणमा चाहिँ आज धेरै छ मान्छेहरू एकदम। त्यही त। सम्भवतः यो नेपालको सबैभन्दा बृहत वृक्षारोपण कार्यक्रम होला सायद, हुनसक्छ। एकदम भने एकदम धेरै छ मान्छे, एकदम धेरै। यहाँ धरानको मोबाइल सङ्घबाट पनि मान्छेहरू टन्नै आउनुभएको छ, कालो कालो भेष लगाएर। त्यहाँ एक ग्रुप हुनुहुन्छ उहाँहरू, सौन भाइ, आशिष भाइहरू पनि देखेको थिएँ मैले, लामा भाइहरू पनि हुनुहुन्छ। यहाँ हल्का सरसफाइ कार्यक्रम वृक्षारोपणको लागि। ल आजको श्रमदान हाम्रो यहीँ विश्राम होला जस्तो छ है। 2 घन्टा त भयो। माहौलले यो मान्छे धेरै भएर यहाँ काम गर्ने अप्ठ्यारो भयो खासमा चाहिँ।
मान्छे धेरै भयो क्या यहाँ एकदम।
हिजोको धेरै कि अस्तिको
उत्कर्ष ब्रो, आजको यस कार्यको केही सारांश गरिदिनुहोस् न।
सारांश ब्रो, आज एकदम काम अब रमाइलो साथ भयो, शनिबारको दिन एकदम प्रोडक्टिभ भयो है। के भन्यो प्रोडक्टिभ भन्ने ठिकै भन्यो होला त।
नेपालीमा पो के भन्छ?
के भन्छ खै, के भन्छ त्यस्तै हो, त्यस्तै त्यस्तै मिलाएर
बुझ्नु पर्यो आफै।
त्यस्तै हो। आज हाफ डे चाहिँ हामीले गऱ्यौँ।
हाम्रो आज हाफ डे छ होइन। अब सौजन्य भाइको पनि अब ड्युटी सुरु हुन आँट्यो, अब ड्युटीमा जान्छु भाइ।
साथीहरूको प्रायर कमिटमेन्टले गर्दाखेरि अब हामी फुल टाइम
एकदम।
रमाइलो भइरहेछ। यस्तै हो धराने जनताहरू सबै।
अरू साथीहरूलाई पनि ल्याउँछु म अर्को पालि, दुईजनालाई, अब त्यो दुईजनालाई पनि ल्याउनु पर्छ।
अर्को पालि यसो एकदम केटाहरू आउनु पर्यो है, एकदम आउनु पर्यो के, आफ्नो ठाउँको लागि गर्नु पर्यो।
पल्लव निर्मलहरूलाई गर्नु पऱ्यो नि।
अनि यस्तै त हो नि सपोर्ट गर्ने नि यार।
केटाहरू के घरको लागि गर्दैन केटाहरू, के ठाउँको लागि गर्छ हौ, घरैमा नगर्नेहरू चाहिँ।
आज तिमी आऊ, अर्को दिन अर्को आउँछ, त्यस्तो त हुन्छ नि।
ल वृक्षारोपणले तिर पनि गएर हामीले धेरै देखेनौँ कि।
त्यो दुलो त भिड छ, यस्तो भिड अनि यस्तो छ, त्यहाँ मान्छे आउनै सकिँदैन माथिबाट। यस्तो भिड छ, त्यहाँ आउन सकिँदैन।
पहिले गिटी झार्ने बाघ ठाउँ अरे हौ त्यो, माथिबाट गिटी गुरुर झारेर भुइँमा आएर अनि यहाँ त्यो घिर्लिङमा हाल्यो, अनि घिर्लिङबाट हालेर तल रेलवे लग्यो, रेलवेबाट सप्तकोशीतिर। तिमी पनि आएको हेल्प गर्न, खाजाको व्यवस्था हुँदैछ। ऊ फ्रुटी खान्छ यसले दिदी, यो सानो भाइलाई दिनु न, यसले पनि एक दुईवटा ढुङ्गा बोकेको छ आज। हल्का साम्पाङलाई सहयोग गर्नु आएको अरे भाइ।
उयो लाने हौ, चिसो लाने क्या बोतलको नानी।
नास्ता पानी, नास्ता पानी दुईजनाले काम गरेको छैन, नास्ता पानी
ल खान त ऊ के खान्छ फ्रुटी। यसै गरी आजको हाम्रो कार्यक्रम सकियो।
फ्रुटी चुसेर
हाम्रो लागि मात्र फ्रुटी निचोरेर
चाहिँ युजली खाँदिनँ, तर आज चाहिँ आवश्यक, अति आवश्यक।
खाइदिएको।
आज चाहिँ
Fruit jump,
साँच्चै भन्नुपर्दा मलाई पनि गयो जस्तो लागिरहेछ, भिड पनि त्यस्तै, स्न्याक्स पनि त्यही छ है, गर्मी।
पसिना निकालेकोले चाहिँ यो गुलियो चुस्न चाहिँ
fruit jump, fruit jump is the best.
ए यसलाई रमाइलो भएर
भयो, सक्यो भने
ब्रोलाई गर्मी भइरहेको रहेछ। डिसिप्लिन सिकाउँदैछ बाउले छोरोलाई।
एउटा छुँदा तिनवटा, म जस्तो होइन, एउटा छुँदा तिनवटा निकाल्ने होइन।
सेम सेम भन्नु मात्र लागेको।
हाम्रो स्केल चाहिँ अरूले भन्न पर्दैन क्या, हामी चाहिँ आफ्नो नि आफै बिल्ला गर्छ क्या। यो त गाह्रो
अब भुइँमा राख्दा हुन्छ हौ, भुइँमा त्यो जलाउने आँखा नि रिसाइकल हुँदैन। सन भाइ, तर सन भाइहरूले त खासै काम गरेको छैन, फुल मात्र रोपेको। भाइहरूलाई फ्रुटी कट ओन्ली पानी। ए कोक खाने रहेछ भाइले।
सोसियल मिडिया पार्टनरहरू।
अँ मेरो क्याम्पिङ पार्टनर हो त्यो मोटो भाइ, कत्रो ज्याङ्गो भएको आमामामामा।
एउटा देखेको लुटे थियो पहिला म जस्तै,
होइन म जतिको थियो।
सुख सम्पन्न होला जीवन, त्यही भएर।